धितोपत्र बोर्डले आज मात्रै बुद्धभुमी नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको राइट सेयर एप्रुभ गरेको छ, हकप्रद निष्कासनको लागि अनुमति दिएको छ। यो सँगसँगै नेप्सेमा कसरी सूचना अगाडि नै चुहिसकेको हुन्छ भन्ने कुराको एउटा उदाहरण हेरौँ। यो बुद्धभुमी नेपाल हाइड्रोपावर कार्तिक 9 गते अक्टोबर 26 का दिन यो 400देखि 420को रेन्जमा छ र त्यसपछि लगत्तै यसले आफ्नो एउटा मुभ देखाइरहेको छ, साइडवेज रूपमा बिस्तारै बढिरहेको छ। लगभग लगभग यो क्रम सुरु हुन्छ कार्तिक 10-11देखि र पुसको 29 गतेसम्म यो आफ्नै हिसाबले बढिरहेको छ। भोल्युमको हिसाब हेर्ने हो भने भोल्युम पनि नर्मल्ली ठिक ठिकै आइरहेको देखिन्छ, एभरेजकै लेभलमा भोल्युम आइरहेको देखिन्छ। तर यो हो पौषको 29 गते अर्थात् जनवरी 13, त्यसपछि यसमा 81 यसरी बढेको देखिन्छ। यहाँनिर हामी देख्न सक्छौँ पुसको 13देखिको रेन्ज भयो। यो बिचमा यो कम्पनीको सेयर 81 छोटो समयमा 30देखि 35% बढेको छ। यो हामीले चार्ट मार्फत पनि देख्न सक्छौँ। त्यस्तै गरी यो बिचमा भोल्युम पनि निकै ठुलो आएको देखिन्छ। एभरेज भोल्युम पहिलाको हिसाबले एभरेज भोल्युम एकदम थोरै थियो भने त्यहाँ बिचमा 81 भोल्युम बढेर झन्डै झन्डै यो कम्पनीले सबैभन्दा बढी प्राइस बनाएको छ। माघको 14 गते झन्डै झन्डै 600सम्म पुगिसकेको मूल्य बिस्तारै तल झरे पनि यो खासै घटेको देखिँदैन। प्राइस लगभग लगभग 550देखि 600को बिचमै बसेको देखिन्छ। अब यो बिचको फ्लोर सिट पनि हेरौँ है। यो बिचको फ्लोर सिट हेर्दा कस्तो देखिन्छ त्यो स्टडी गरौँ। यो बिचमा 58बाट 550को एभरेजमा कारोबार भएको टोटल कित्तामध्ये 28% कित्ता चाहिँ बाई भएको देखिन्छ, 2,37,744। त्यसपछि दोस्रो नम्बरमा 48को जम्मा 8% छ, त्यसपछि 7%, 5%, 3% हुँदैछ भने यो बाईको अवस्था रह्यो। यो जनवरी 13देखि अहिलेसम्मको पर्चेजको अवस्था रह्यो। सबैभन्दा बढी 58ले किनेको छ। त्यस्तै गरी सेल हेर्दाखेरि जम्मा 58बाट 8% मात्र सेल भएको देखिन्छ, 70,268 कित्ता भने 58सँग अझै पनि ठुलो कित्ता होल्ड देखिन्छ। र आज के भएको छ हेरौँ है त। आज पनि 58बाट 23,000 कित्ता पर्चेज नै छ र 48बाट आजको नै सेल छ 10,000 कित्ता। र हामीले सूचना पाउनुभन्दा पहिले नै यो सूचना बाहिर गइसकेको हुन्छ भन्ने कुरा यहाँबाट पनि स्पष्ट देख्न सकिन्छ।